दुर्गा प्रसाई पक्राउ पर्नुभयो नि, यसलाई चाहिँ प्रहरीको तारो बनिरहेका दुर्गा प्रसाई पक्राउ परेको भन्न मिल्छ कि अर्थात् सरकारको विरोध गरेर सरकारलाई अवरोध गर्ने दुर्गा प्रसाई पक्राउ परेको भन्न मिल्छ?
पक्राउ पर्नुभयो। सरकार भनेकै प्रहरी, प्रहरी भनेकै सरकारको एउटा अङ्ग हो। अहिले कुरा के आछ भन्दाखेरि व्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउन खोजियो। स्वतन्त्रताको प्रयोग त्यो हदसम्म वाञ्छनीय हुन्छ, त्यो हदसम्म सर्वस्वीकार्य हुन्छ जुन हदसम्म शान्ति सुरक्षाको अवस्था प्रभावित हुँदैन। यो सरकार बन्यो, 1.5 महिनाको बिचमा उहाँले प्रत्येक जसो विभिन्न मञ्चहरूमा दुर्गाजीले बोल्नु भएको छ हो। पक्राउ पर्नु भएको थियो त उहाँ? थिएन। वीरगन्जमा जानुभयो, वीरगन्जको अवस्था हामीले सोचे जस्तो अनुकूल छैन। यो मैले कुन सन्दर्भमा भने भन्दा त्यहाँ घरहरू भत्किएका छन्, होइन, धेरै नागरिकहरू उठीवास भएका छन् हो। सरकारले अब उहाँहरूको व्यवस्थापन, सरकारले उहाँहरूको व्यवस्थापन कसरी गर्छ होइन, त्यो चाहिँ नि अब गृह कार्य भइरहेकै होला। तर एउटा सहरको सौन्दर्यीकरण गर्नको लागि होइन, एउटा त्यो पर्यटकीय के अरे त्यो व्यापारिक हब पनि हो ठुलो होइन, त्यो कुरालाई पनि मध्यनजर राखेर अलिकति सडकहरू चाहिँ चौडा बनाउने उद्देश्यले सरकारले काम चाहिँ गरिरहेछ। यही बेला हिजोका दिनमा त जनताहरू त उद्वेलित थिए नि त, सरकारको विरोधमा थिए। बल्ल बल्ल स्थानीय प्रशासन र तपाईँको के अरे प्रहरीहरू मिलेर त्यहाँको लोकल नेताहरूसँग समन्वय गरेर अवस्थालाई तपाईँको सामान्यीकरणतर्फ लगे। ठ्याक्कै यही बेला चाहिँ उहाँले त्यही विषयमा चाहिँ नि त्यही कुराहरू उठान गर्ने मनसाय जस्तो देखियो कि हेर्नुहोस् त्यो बेला। त्यही भएर चाहिँ नि उहाँले कता बोल्नु पनि भयो क्यारे होइन, बोल्नु पनि भयो जस्तो लाग्छ, के हो हो त्यसले राम्रो हुन्न नि।
आगोमा घिउ थप्ने काम गर्ने
हेर्नुहोस् त्यो ठाउँ त बोर्डरको ठाउँ हो, त्यहाँ धेरै चाहिँ नि तपाईँको साम्प्रदायिक दङ्गाहरू पनि भएका छन्, हिंसाहरू भएका छन्। म पनि वीरगन्जमा एक समय मेरो चाहिँ नि कार्यक्षेत्र थियो, अञ्चल प्रहरी प्रमुख थिएँ म त्यो बेलामा, 5वटा जिल्ला चाहिँ हेर्थेँ मैले है। त्यो अत्यन्त संवेदनशील ठाउँ हो त्यो। त्यस्ता ठाउँहरूमा तपाईँ आफ्नो चाहिँ नि कोही पनि, उहाँलाई मात्र म भन्दिनँ, आफ्नो राजनीति गर्ने नाउँमा शान्ति सुरक्षाको मुद्दालाई प्रत्यक्ष रूपले प्रभावित गर्ने अधिकार कसैलाई पनि छैन। तपाईँ बोल्नुहोस्, तपाईँको वक्ता, तपाईँको के अरे बोल्ने जुन अधिकार छ होइन, त्यो अधिकार चाहिँ नि संविधानले पनि सुनिश्चित गरेको छ। तर बोल्ने क्रममा के बोल्ने, त्यसले असर के पर्छ होइन, समाजमा के असर पर्छ, राज्यलाई के असर पर्छ, त्यो कुरा पनि राम्रोसँग चाहिँ नि बुझ्नुपर्छ।
भनेपछि दुर्गा प्रसाई पक्राउ परेको स्थलमा उहाँको ज्यानको खतरा पनि हुन सक्थ्यो भन्ने आशंका गर्ने बाटो छ।
हुनसक्छ, किनभने दुर्गाजीको अब अहिले धेरै कुराहरू उहाँले धेरै विषयहरूमाथि के अरे अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। उहाँ सबै कुरा सबै अभिव्यक्तिप्रति सबैजना चाहिँ सन्तुष्ट त हुन्नन् नि होइन। त्यसले गर्दा उहाँको सुरक्षाको पनि कुरा होला। हुन त उहाँले साथमा त आफ्नो सेक्युरिटी नै लिएर हिँड्नुहुन्छ क्यारे होइन, धेरै जस्तो व्यक्ति लिएर हिँड्नुहुन्छ, ठिक छ।
हो।
अब उहाँका केही कुराहरू मलाई पनि मनपर्छ हेर्नुहोस्, तर अधिकांश कुराहरू अलिकति बेसलेस हुन्छन् कि, बेसलेस हुन्छन्। यत्रो त्यत्रो व्यापारी मान्छे होइन, उहाँ जे होस् छोटो समयमा उहाँले पनि आफ्नो पहिचान बनाउनु भयो हो, राजाको मुद्दा बोक्नुभयो। हिजोका दिनमा राजाको पक्षमा राजनीति गर्ने बरु पार्टी बरु मौन देखियो, उहाँले कत्रो राजाको पक्षमा माहौल सिर्जना गरिदिनु भयो नि। आजको दिनमा पनि त दुर्गाजीको फेभरमा त जनताहरू त छन् नि त होइन। त्यसले गर्दा के बोल्दा होइन समाज, जनता, देश आफू लाभान्वित के अरे हुन्छु, त्यो कुरा चाहिँ नि बोल्दा राम्रो हुन्छ।
कतिपयले भने सामाजिक सञ्जालकै कुरालाई आधार मान्ने हो भने दुर्गा प्रसाई पक्राउ पर्नु भनेको दुर्गा प्रसाईले सडकबाट आन्दोलन गर्ने, यता हर्क साम्पाङले सदनबाट आन्दोलन गर्ने, तसर्थ यो सरकारलाई घुँडा टेकाउने प्रयास थियो, त्यसैले यो सरकारले दुर्गा प्रसाईलाई नियन्त्रणमा लियो। अहिले सभामुखले हर्क साम्पाङलाई चेतावनी नै दिनुभएको छ आज त दिएको भन्ने खालको समेत बहस हुन थाल्यो।
अहिले उहाँहरूको चेतावनीले यो सरकारले घुँडा टेक्दै टेक्दैन, त्यो बेकारको कुरा गर्न पनि हुन्न। यो सरकार एकदमै बलियो छ। र अर्को कुरा किन टेक्दैन भन्दाखेरि अहिले जनता प्रसन्न हुने रिजल्टहरू चाहिँ नि दिइरहेछ। जुन रिजल्टको लागि जनताले हिजो भोट हाले नि, त्यही रिजल्ट दिनको लागि यो सरकार चाहिँ क्रियाशील भएको हुँदा कसैलाई पनि अहिले चाहिँ नि यो सरकारको विरुद्धमा आन्दोलन भयो भने सबैले साथ चाहिँ नि दिँदै दिन्नन्, त्यो त म ग्यारेन्टी नै भनिदिन्छु। पछि कालान्तरमा यो सरकारले को चाहिँ काम हेरेर होइन, काम हेरेर जनताले धारणा बनाउने बेग्लै कुरा हो। तर तत्कालको लागि अहिले 1.5 महिनाको बिचमा जसरी सरकार अगाडि बढेको छ, यो सरकारको चाहिँ भूमिकालाई लिएर अहिले सन्देह गर्नुपर्ने, शङ्का गर्नुपर्ने, आलोचना गर्नुपर्ने, नेगेटिभ टिप्पणी गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
हजुर आफै पनि चेन अफ कमान्डमा चलेर आउनुभयो, सँगै मान्ने हो भने 35 वर्ष नबनेको देशमा 35 वर्ष युवाले देश चलाएको छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
मैले त भने नि 35 वर्षसम्म नबनेको देश 35 वर्षको युवाले 35 दिनमा, 35 दिनमा, मैले अस्ति उहाँको 35 दिन भएको दिन मैले बोलेको थिएँ कि 35 दिनमा एउटा सुखद सुरुवात चाहिँ नि गरिदिएको छ, यो स्वागतयोग्य छ।
भनेपछि आशा लाग्दो, आशाको किरण यति बेला प्रधानमन्त्री बालेन्द्र शाह हो।
देखिन्छ, देखिन्छ, देखिन्छ। भोलि नराम्रो भयो भने टिप्पणी गरौँला नि तपाईँहरूकै मिडियामा।
अब अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजना व्यक्तिहरू विवादबाट टाढा रहन सक्नु भएन, उसो त एकजना सांसदले विदेशी नागरिकलाई प्रेम सम्बन्ध राखेर विभिन्न हरकत गरेको भन्ने समाचारहरू छाताछुल्ल भयो। सँगसँगै उहाँले सिंहदरबार जलाएका कुराहरू समेत मिडियामा आएको छ। तर उहाँले मैले सिंहदरबार जलाएको होइन, यदि त्यहाँ ट्याटु थियो मेरो छैन भनेर उहाँले देखाउनलाई ट्याटु समेत देखाउनलाई छाती खोलिदिनु भयो। यो सांसद जस्तो व्यक्तिले मिडियालाई छाती खोलेर देखाउनु कतिको जायज हो?
प्रश्न एउटा थियो, फेरि प्रश्न अर्कै थियो नि त, प्रश्न अर्कै थियो, उहाँले जवाब दिनुभयो अर्कै। प्रश्न त नाइजेरियन महिलाको बारेमा थियो नि, उहाँ बोल्दै बोल्नु भएन, बोल्दै बोल्नु भएन। उहाँले भन्नुहोस् न, अब होला नहोला है, यो कोहीमाथि यो टिप्पणी होइन, तपाईँले प्रश्न सोध्या भएर मैले जवाब दिनै पर्छ होइन। अब यो साँचो कुरा त बाहिर चाहिँ आइहाल्छ, हेर्नुहोस् साँचो कुरो हो। भोलि त्यो महिलाले उजुर गरिन् भने डिएनए टेस्टबाटै थाहा हुन्छ नि, धेरै हामी टाढा जानै पर्दैन नि। साँचो कुरा नस्वीकारिकन धरै छैन। अब यो कुरा यो महिलाको केसमा उहाँहरूको यो के भन्छ नि अन्त यो सम्बन्ध को बारेमा मैले त भन्न सक्दिनँ, खालि समाचारमा आएको कुरा विश्लेषण गर्ने मात्रै हो होइन। प्रश्न सोध्या छ महिलाको बारेमा, जवाब दिनुभयो उहाँले चाहिँ नि सिंहदरबारको बारेमा, भनेपछि यो विरोधाभास हिँडै भयो कि क्लियर त होला, किनभने एउटा महिलाले कसैको गर्व हो भनिरहँदा आधारहीन भन्दैन के।
सिंहदरबारको।
हेर्नुहोस्, कुनै पनि महिलाले, यो वैज्ञानिक युग हो नि त, अहिले वैज्ञानिक युगमा कसको पिता को हो, कसको माता को हो, एकछिनको चाहिँ टेस्टले थाहा हुन्छ। भनेपछि कसैले यो बच्चा यो व्यक्तिको हो भनेर त्यसै चाहिँ आरोप चाहिँ लाउँछ जस्तो मलाई लाग्दैन। अब उहाँको हकमा अब उसले राष्ट्रिय स्वतन्त्र पार्टीले अनुसन्धान पनि सुरु गरेको छ क्यारे होइन, अनुशासनको कारवाही गर्ला के गर्ला होइन, त्यो अब हेरौँ समयले देखाउला।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई फल बोट अनुसारको फल भनेर विश्लेषण गर्न मिल्छ? हिजो रवि लामिछानेलाई पनि आरोप लाग्यो, अहिले नयाँ आएकाहरूमाथि पनि आरोपबाट टाढा।
होइन, बोटमा जुन फल के अरे फलाउनको लागि रोपिन्छ नि, के अरे बोट, फल्न त फल्ने फलै हो नि, तर सबै फल त फेरि राम्रा के अरे नराम्रा हुन्नन् नि, अधिकांश फल त मिठा हुन्छन् नि, त्यसमा पनि केही फलहरू चाहिँ नि कुहिन्छन् अथवा बिग्रिन्छन्। यसलाई यो अर्थमा चाहिँ नि लिँदाखेरि उपयुक्त हुन्छ कि त्यहाँ पनि अब होला। अब त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर आएको हो होइन, 182 जना निर्वाचित भएर आउनु भएको छ, विभिन्न पृष्ठभूमिका हुनुहुन्छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिजी र प्राइम मिनिस्टर, अझ प्राइम मिनिस्टरजीले त सरकार चाहिँ हाँकिराख्नु भएको छ, रवि लामिछानेजीले त अझ राम्रोसँग चाहिँ नि आफ्नो पार्टीका सांसदहरूलाई नै चिन्नुहुन्न होला राम्रोसँग, के अनुहारले नामले चिने पनि उहाँको व्यवहार पृष्ठभूमि के हो चिन्नुहुन्न होला नि त। त्यो बेलामा अब अहिले त सबैलाई के चाहिएको छ भन्दाखेरि कताबाट हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको विगतका चाहिँ नि गल्तीहरू के के छन् अहिले चाहिँ कोट्याउँदै हिँड्ने, त्यस्तो चाहिँ नि के अरे व्यापार पनि पाएका छन् अहिले धेरैले होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा पनि यो गम्भीर होला यस्ता विषयहरू, यो मात्रै होइन अन्य चाहिँ नि सांसदहरूको पनि संसदमा भूमिका चाहिँ नि हेर्नुहोस् न होइन, कलेज पढ्न गए जस्तो छ होइन, कलेज पढ्न गए जस्तो जिस्किया छ यताउता, त्यो राम्रो दृश्य होइन। अधिकांश चाहिँ नि मेच्योर हुनुहुन्छ, भर्खरका यङ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि, यङ सांसद पनि परिपक्व देखिन्छन्। हेर्नुहोस्, केही मात्र छन् त्यस्ता, तपाईँले बुझिहाल्नुभयो।
अब सदनभित्र उहाँहरूले बोल्दै गर्दाखेरि हिजो सुकुम्बासीमा दोजो चलेको कुरामा नि उहाँहरूले प्रश्न उठाउनु भएन। सुकुम्बासी भित्र केही व्यक्तिहरूको मृत्यु भयो, त्यसमा पनि आवाज उठाउनु भएन। बाँदर मार्नुपर्छ भन्दाखेरि चाहिँ प्रतिकार गर्नुभयो भनेर उहाँहरूको विरोध भएको छ। यति बेला बोल्नुपर्ने संसद भवनभित्र जनावरको लागि न्याय हो कि जनताको लागि न्यायको लागि बोल्नुपर्ने
बाँदरको जुन अहिले नेपालका केही जिल्लाहरूमा आतङ्क छ त्यही बारेमा हो।
हो? आशिका तामाङ एकजना व्यक्तिले चाहिँ, एकजना माननीयले चाहिँ बाँदर मार्नुपर्छ भन्नुभयो।
हजुर के भन्नु?
आशिका तामाङले चाहिँ कहाँ हुन्छ बाँदर मार्नु हुँदैन भनेर उहाँले छाती थाप्नुभयो कि। अहिले बोल्नुपर्ने अवस्था समय भनेको जनताको लागि हो कि जनावरको लागि हो?
जनताको लागि हो, जनताको लागि हो। बाँदरलाई व्यवस्थापन गर्नुपर्छ, किनभने बाली नाली अन्न होइन, त्यसरी जनताले त उब्जनी गर्छ वर्षभरि खानको लागि।
गर्नुपर्छ।
सम्पन्न कहाँ छन् र होइन? जानवरलाई पनि सकभर मार्न हुन्न होइन, उनीहरूलाई व्यवस्थापन, उचित व्यवस्थापन। कुन जिल्लामा चाहिँ नि आतङ्क छ होइन, मैले पनि फोटो हेरेको थिएँ, त्यो पूर्वाञ्चलतिरको जिल्ला हो क्यारे होइन, मैले फोटो हेरेको थिएँ।
हो।
उहाँहरूको समस्या छ, एकदमै पीडा छ उहाँहरूलाई होइन। बाली नाली खाइसक्यो, बाँदरले त झम्टिन्छ पनि हेर्नुहोस् होइन, क्षति पनि भन्नुहोस् न, मानवीय क्षति पनि त हुन सक्छ नि होइन।
हो।
त्यो कुराको लागि सरकारले आफ्ना संयन्त्रहरू चाहिँ नि परिचालन गर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्
अहिले भर्खरै मात्र आशिका तामाङको एउटा भिडियो बाहिर सार्वजनिक भएको रहेछ। उहाँले ट्राफिक प्रहरीसँग भनाभन गरिराख्नु भएको रहेछ। यो माननीयको स्वभाव हो कि
के कुरालाई लिएर
सायद यो चेकिङको होला, फोटो मात्रै सार्वजनिक भएको छ र लेखिएको छ ट्राफिक र आशिका तामाङबीच भनाभन भनिएको छ। आशिका तामाङ जस्तो व्यक्ति, माननीय भइसकेको व्यक्तिले अझै पनि प्रहरीसँग, अझै पनि जनतासँग, अझै पनि राष्ट्रसेवकहरूसँग सिँगुरी खेलेर हिँड्ने समय हो।
आशिका तामाङको र ट्राफिकको तपाईँले मलाई अहिले दृश्य भर्खरै देखाउनु भयो नि होइन, विवाद के हो हामीलाई त थाहा छैन होइन, थाहा छैन, खैर ठिक छ।
ओहो, थाहा छैन।
तर यो उहाँको चाहिँ नि अलिकति जहिले पनि चर्चामा आइराख्ने बानी हो कि के हो, यो राम्रो होइन हेर्नुहोस् है। कहिलेकाहीँ कहिले उहाँले नभएको चाहिँ नि अधिकार प्रयोग गर्नुहुन्छ, आदेशै दिएर हिँड्नुहुन्छ होइन, कहिले यो राम्रो, यो अब भिडियो के भनेर त्यहाँ चाहिँ हेर्नुहोस् त के रहेछ त्यहाँ,
यो भिडियो हेर्नुहुन्छ हजुर? भिडियो नै आएछ। यो घटना चाहिँ थापाथलीको रहेछ।
सुनाइदिनुहोस् त घटना के रहेछ त्यहाँ।
यो आशिका तामाङको।